नमस्ते, जय मसीह। जीवनको आशाद्वारा प्रसारित वचनको ज्योतिमा यहाँहरूलाई स्वागत छ। परमेश्वर हाम्रो कुमाले। यशैया 64:8 भन्दछ, तापनि अब हे परमप्रभु, तपाई हाम्रो पिता हुनुहुन्छ, हामी माटो हौं र तपाई चाहिँ कुमाले हुनुहुन्छ। हामी सबै तपाईकै हातका कार्यहरू हौं। हामी माटो हौं र परमेश्वर हाम्रो कुमाले हुनुहुन्छ। माटो आफैमा कमजोर हुन्छ, सस्तो, सजिलै बिग्रने वा फुट्ने। तर जब त्यो माटो कुमालेको हातमा पुग्छ, उसले त्यसलाई सुन्दर, उपयोगी र अर्थपूर्ण भाँडो बनाउँदछ। त्यसरी नै हाम्रो जीवन पनि कमजोर, त्रुटिपूर्ण र अधुरो हुन्छ। तर जब हामी परमेश्वरलाई हाम्रो जीवन अर्पण गर्छौँ, उहाँले हामीलाई नयाँ रूप दिनुहुन्छ, सुन्दर बनाउनुहुन्छ र आफ्नो उद्देश्यको लागि प्रयोग गर्नुहुन्छ। हामी सबैमा कमजोरी र त्रुटि हुन्छ। कहिलेकाहीँ हामी आफैलाई बेकार ठान्दछौँ। मेरो जीवनले के काम गर्छ, म जीवनमा के गर्न सक्छु र? तर परमेश्वरले भन्नुहुन्छ, तिमी मेरो हातमा रह्यौ भने म तिमीलाई नयाँ बनाउनेछु। 2 कोरिन्थी 4:7 भन्दछ, सर्वश्रेष्ठ शक्ति हाम्रो होइन तर परमेश्वरको हो भनी प्रष्ट पार्न यो धन हामीसित माटोका भाँडाहरूमा छ। त्यसैले हाम्रो जीवनमा देखिने शक्ति र कामको श्रेय हामीलाई होइन, परमेश्वरलाई जान्छ। कुमालेले माटो लिनु अघि त्यसलाई सफा गर्छ र ढुङ्गा धुलो हटाउँदछ, पानी हालेर नरम बनाउँदछ अनि त्यसलाई आकार दिन थाल्दछ। कहिलेकाहीँ भाँडा बिग्रिन्छ तर कुमालेले फ्याँक्दैनन्, उसले फेरि त्यस भाँडालाई नयाँ रूप दिँदछ। त्यस्तै परमेश्वरले हाम्रो जीवनमा परीक्षा, चुनौती र अनुशासन ल्याउनुहुन्छ। हामी असफल हुन सक्छौँ, तर उहाँले कहिले तुच्छ ठान्नुहुन्न, न त फ्याँक्नुहुन्छ। उहाँले फेरि उठाउनुहुन्छ, सुधार गर्नुहुन्छ र नयाँ सुरुवात दिनुहुन्छ। यर्मिया 18:4 भन्दछ, तर त्यसले बनाइरहेको माटोको भाँडो त्यसको हातमा बिग्रियो, यसकारण कुमालेले आफूलाई मन परे अनुसार अर्को भाँडो बनायो। असफल अन्त्य होइन, परमेश्वरको नयाँ कार्यको सुरुवात हो। माटो आफै भाँडा बन्न सक्दैन। कुमालेको हातमा नपरेको माटो केवल धुलोमै रहन्छ। त्यसै गरी हाम्रो जीवन पनि यदि केवल आफ्नै योजनामा चलेको छ भने अधुरो र अपूर्ण रहन्छ। तर जब हामी परमेश्वरको हातमा रहन्छौँ, उहाँले हाम्रो जीवनलाई आफ्नो उद्देश्य अनुसार प्रयोग गर्नुहुन्छ। रोमी 9:21 भन्दछ, के एउटै माटोको ढिक्काबाट एउटा आदरको भाँडो र अर्को चाहिँ तुच्छ कामको लागि बनाउने माटोमाथि कुमालेको अधिकार छैन र? प्रश्न यही छ, के हामी पनि आफ्नो जीवन परमेश्वरको हातमा दिन तयार छौँ? भाँडा आफैको लागि मात्र होइन, अरूको सेवाको लागि बनाइन्छ। त्यसै गरी हाम्रो जीवन पनि केवल आफ्नै लागि मात्रै होइन, हामी अरूलाई आशिषित बनाउन, प्रेम देखाउन, क्षमा गर्न र परमेश्वरलाई महिमा दिनको लागि बनाइएका हौँ। मत्ती 5:16 भन्दछ, यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूको पिताको महिमा गरून्। जब मानिसहरूले हाम्रो जीवनमा दया, नम्रता र विश्वास देख्दछन्, उनीहरूले हामीलाई होइन परमेश्वरलाई महिमा गर्दछन्। हामी माटोको भाँडा हौँ, कमजोर, सस्तो र सजिलै फुट्ने। तर जब हामी परमेश्वर महान कुमालेको हातमा बस्छौँ, उहाँले हामीलाई सुन्दर, मूल्यवान र अन्तको लागि उपयोगी भाँडा बनाउनुहुन्छ। त्यसैले हामी सबैले यो निर्णय गरौँ, प्रभु, म माटोको भाँडो हुँ, तपाईँको हातमा बस्न चाहन्छु, मलाई तपाईँको उद्देश्यको लागि प्रयोग गर्नुहोस् ताकि मेरो जीवनले तपाईँको नाम महिमित गरोस्। हुन्छ, हजुर सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् र हामीसँग थप कुराकानी गर्न चाहनुहुन्छ भने हामीलाई मेसेज गर्न सक्नुहुनेछ। जय मसीह।